हेलो गाइज, आज चाहिँ हाम्रो अप्सरा दिदीको बर्थडे छ, त्यसैले गर्दा अप्सरा दिदीलाई ह्याप्पी बर्थडे। अनि उहाँ भिडियो भएको थिएन रहेछ नि लास्टमा चाहिँ।
अनि अरूहरू ल यस्तो के कमेडी यो यहाँ
यो के हो?
इमान्दारी केटोलाई जोबन दिने मन थियो, हेर्दा म जुजुन खाइलाग्दो जागिर मर्दा बलियो। इमान्दारी केटोलाई जोबन दिने मन थियो।
दिनमा
होइन हौ, तपाईँले मैले नलगेको कि तपाईँ नजानुभयो? तपाईँ
नजाने, म नजाने हो। अब मेरो विशेष काम पनि छ, तिमीहरूको पछि पछि लुकु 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 यिनीहरू ठाउँ धेरै चिसो लाग्छ क्या, त्यही भएर कारणले पनि अब एकछिनै टाउको दुखिहाल्ने। एउटा कुरा त अब हामी चाँडो चाहिँ खाइँदैन, रमाइलो हुँदैन, नजाने होइन गाइस। अब हामी फेरि यिनीहरू छोरी मान्छे छोरी मान्छे जाने रे, कहाँ पछ्याउँदै जानु हो गाइस है। त्यतिकै मलाई चाहिँ लाज हुन्छ क्या गाइस त्यस्तरी भयो।
कसरी लाज हुन्छ हौ?
अब उनीहरू चाहिँ छोरी मान्छे नै छोरी मान्छे र हामी चाहिँ कहाँ पछाडि लुकु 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 हिँड्नु है।
सबै
त्यही कारणले ल शुभयात्रा सबैजनालाई, इन्जोय गर्नु होला।
जानेछौँ अनि
भोलि उसको जन्मदिन छ, जन्मदिनमा हुन त म अब हुँदिनँ, तर खासै म त्यस्तो जन्म
सबैजनाले साथीहरूले
त्यस्तो खासै म जन्मदिन बर्थडे सर्डे केक काट्ने, भाले काट्ने, रक्सी खाने चाहिँ म त्यस्तो चाहिँ मलाई मन पर्दैन क्या। त्यही कारणले म एउटा अर्कै टाइपको मान्छे गाइस, त्यही भएर है अब नजाने।
त्यही भएर अनि मसँग अनि त्यही भएर मसँग
मलाई बर्थडेको मलाई खासै इन्ट्रेस्टै हुँदैन, त्यो किन जाने तिमीसँग, किन जानु न।
यस्तै हुनुहुन्छ, खालि यस्तै हुनुहुन्छ।
त्यस्तै।
अनि भिडियोमा नि किन नल्याएको भन्नु।
नमस्ते भन्यो नि ढोकाले।
त्यो गिरिना मगरमा जस्तो बोयफ्रेन्डले हेलो भन्दा हात मिलाउँदा नमस्ते गरेको।
भरै दिदी भरैसम्म नि फोन देख्नै नहुने।
किन बोल्दा हुन्छ भनेर युट्युबमा
धेरै भएन, सातजना आठजना मात्रै भयो होइन। हामी चाहिँ जाँदैछौँ, दा बहिनी भाइहरूसँग जाँदैछौँ म चाहिँ आज। अन्त आज कस्तो हुन्छ हाम्रो बसाइ, खासै हामी बस्ने गरी गएको छौँ। अन्तको बसाइ चाहिँ कस्तो हुन्छ तपाईँहरूले हेर्नु सक्नुहुन्छ साथीहरू। हामी चाहिँ हिँडिसक्यौँ बिर्तामोडदेखि। के को भिड हो यो? साथीहरू, हामी चाहिँ यहाँनिर केक चाहिँ भोलि मेरो बर्थडे हो, तर राति 12 बजी नै मनाउने भन्ने कुरा छ। अनि केक चाहिँ हामीले अर्डर चाहिँ यता इलाममै गरेको थियौँ नि त, कन्याममै। कहाँनिर अरे है, कहाँ?
म पिरो चिया खाने भन्दै म ऊ खाने।
तल कहाँ चिया खाने अरे न?
म मेक्चु खाने, मेक्चु।
चिया भन्दा नि उ त्यो यो पानी पानी काजल उयो थर्मस तानिदेऊ न, सक्छौ?
तल्लोपट्टिबाट तानिन्छ काजल।
गाडी नै उता लानु नि।
अङ्कल
थर्मस ओइ काजल थर्मस तान न। अनि हामी चाहिँ यहाँनिर चिया पनि खाने भन्दैछौँ। होइन, चिया नखाने म ल्याऊ एकछिन बोकेर ल्याउ न ल।
एउटा त्यो यस्तो उयोको त्यस्तै उयो किन्दा हुन्छ नि।
के अरे खोइ के भन्छ, कोप्रो कि के भन्छ?
त्यस्तो भ्लग बनाउनु के छैन।
कोप्रो कि के अरे?
होइन, त्यो अर्को यता मुखमा बोल्ने थियो।
ए अँ अँ म बिस्तारै किन्दैछु ल।
यता जोडेर बोल्नु कडा गरेर।
अनि हामी चाहिँ यहाँनिर यो छ भन्दै हुनुहुन्छ नि त। कहाँनिर पाउँदो रहेछ? अलिक परतिर हो। ए चोकमा जानुपर्छ। ए
चोकमा। मनपसन्द बेकरी, मनपसन्द बेकरी जानुपर्छ।
चोकमा पनि। चोकमा पो जानुपर्छ। यहाँ देखिँदै हुनुहुन्छ। सब्सक्राइब सबैजनालाई स्वागत छ। भाइले पनि गर्नुभएको छैन होला होइन? कि गरेको पो भनेको? गरेको। अन्त जहिले कति भन्नु मैले अनि। हेलो, हामी चाहिँ सिलिगुडीको यहाँ पोखरीमा। कता? त्यता चाहिँ हो। ए यता चाहिँ हो गाइस। घोडाको पिसाब बनाउँदैछौँ। चाहिँ श्रीअन्तु आयौँ। अब हामी यहाँ बस्ने ठाउँ हेर्दैछौँ। यहाँनिर कहाँ बस्नु पर्दो रहेछ यहाँ थाहा छैन। यहाँनिर एकजना दाइलाई अङ्कललाई भनिराखेको छौँ हामीले। अनि त्यहाँनिर जानुपर्ने रे। यहाँ त यस्तो रहेछ, म त आएकै थिइनँ अस्ति हामी आउँदा पनि माथि मात्रै आएको हो नि त, थाहा नै थिएन मलाई। कता? यता? सक्नुहुन्छ? ल।
दिदी भरोसा आज त।
हामीले चाहिँ रुम पनि भेटिसक्यौँ साथीहरू। हाम्रो रुम चाहिँ राति बस्ने चाहिँ यहाँनिर हो, यस्तो रहेछ होइन, पुरा हेर्न सक्नुहुन्छ। हामीले भेटिसक्यौँ। अब एकछिन घुम्नुपर्ने हुन्छ, अनि अलिक ढिलो ढिलो आउँ भनेको भन्नु चाहिँ, तर पनि अब टाइमले गर्दा कस्तो हुन्छ के हुन्छ, हामी फर्स्ट टाइम हो आएको, अनि त्यही भएर हामीलाई थाहा भएन। अलिक ढिलो ढिलो आउँदा चाहिँ 5 बजीदेखि मात्रै स्टार्ट हुन्छ अरे यहाँनिर। अनि यहाँ चाहिँ सबै राति रातभरि बसेर होइन, अनि दिउँसो चाहिँ सुत्ने रहेछ क्या। अनि हामी आउँदा चाहिँ खासै केही थिएन। अनि हामी आइपुग्यौँ फाइनली, हामी 4 बजीतिर नै आइपुगिसक्यौँ। अनि अब स्टार्ट हुन्छ, रातितिर मात्रै स्टार्ट हुन्छ भनिराख्नु भएको छ। यहाँ चाहिँ रुम पनि हामीले चाहिँ अब तयारी भइसकिसक्यो। अब आज हाम्रो के हुन्छ कस्तो हुन्छ। आज चाहिँ हामी कति कति 27 गते आएको हो नि त। अनि 27 गते आएको होइन, अनि 27 गते आउँदाखेरि म जन्मेको दिन चाहिँ 28 गते मात्रै हो नि त। अनि त्यहीबाट अनि म बर्थडे मनाउनुको लागि खासै त्यस्तो मनाउँदिनँ नि त, बर्थडे मनाउनै पर्छ भन्ने हुँदैन। तर मेरो बहिनीहरू छ, अनि बहिनी छ, अनि बहिनीको साथीहरू छ, अनि उनीहरू त्यस्तै भन्छ क्या, अब बर्थडे मनाउनुपर्छ दिदीको भनेर भन्ने कुराहरूमा चाहिँ त्यस्तो भएको मात्रै हो होइन। अनि त्यहाँबाट अनि उनीहरू छ, अब बहिनीहरू हिन्जाल मात्रै त होला नि, आफू त बुढेसकाल लाग्यो भइदा पनि अब खासै त्यस्तो बर्थडेको उयो हुँदैन थियो। अनि खासै म चाहिँ मनाउँदिनँ पनि, तर अब बहिनीहरू भएपछि गर्नुपर्छ भन्छन्, अब मान्नै पऱ्यो, के गर्ने साथीहरू। अनि हामी चाहिँ आज नाच्यौँ, उफ्रियौँ, रमाइलो गऱ्यौँ। त्यस्तो धेरै चिसो पनि छैन रहेछ श्रीअन्तुमा, तर धेरै जाडो छ होला जस्तो लागिरहेको थियो, त्यस्तो धेरै जाडो पनि छैन रहेछ। आज मेरो होइन, म अहिले श्रीअन्तुमा आएको छु बहिनीहरूसँग। अनि कति साथीहरू रिसाउनु भएको छ आज मेरो बर्थडे हो भनेर होइन, कति साथीहरू रिसाउनु भयो होला, तर मेरो आज बर्थडे होइन। अनि कति साथीहरू दिदी बहिनीहरूले अनि नबुझी नबुझी मेरो ह्याप्पी बर्थडे पनि भन्नुभएको छ, तर धेरै धेरै धन्यवाद होइन। सम्झिनु हुन्छ, मेरो आफन्तहरू हुनुहुन्छ भन्ने कुरा थाहा छ मलाई, मलाई माया गर्नुहुन्छ भन्ने कुरा। तर अनि आज मेरो बर्थडे होइन, अनि आज भोलि मात्रै हो नि त मेरो म जन्मेको दिन चाहिँ। तर पनि आज हाम्रो बहिनीहरू अनि भाइहरूसँग म श्रीअन्तु आएको छु। अनि श्रीअन्तु आउँदा चाहिँ यतिखेर हाम्रो 12 बज्न लागेको छ। अनि म चाहिँ रेडी हुँदैछु। अब मेरो बर्थडे गरिदिने अब यताउता भनेर उनीहरूले नै तयारी गरेर ल्याएको साथीहरू। अनि त्यहाँदेखि म चाहिँ आएको मात्रै हो होइन। अनि कति साथीहरू चाहिँ रिसाउनु भएको छ, नबुझेर चाहिँ नरिसाउनु होला। तर म बर्थडे नै मनाउनु पर्छ भनेर म श्रीअन्तुसम्म आएको होइन है। तर अनि अब उनीहरूसँग जाने भन्दाखेरि सल्लाह गरेर आएको। तर अनि मेरो बर्थडे गरिदिने हो भनेर ठ्याक्कै चाहिँ जुरेको हो क्या, त्यो चाहिँ भएको मेन मान्छे आउने मान्छे त आउनु भएको छैन, चिसो हुन्छ भनेर खासै जाउँ भनेको। अनि अब हामी अब व्यवसाय मान्छे, अब दुइटै हिँड्दा पनि गाह्रो हुन्छ। अनि तर जाउँ भनेको 2 दिन त हो भनेर, तर पनि मान्नु भएन, चिसो छ, चिसो ठाउँमा पनि सक्दिनँ भन्नुभयो। अनि ल्याइनँ मैले। अनि त्यहाँबाट अनि आज चाहिँ हामी रातभरि नसुत्ने भनेर रमाइलो गरिरहेको छौँ। अनि मेरो बर्थडे मनाउने तयारीमा छ है त। म हेर्दै अब कस्तो बनाउँदैछ के गर्दैछ, म चाहिँ यहाँ तयारी मात्रै हुँदैछु। उतै बहिनी भाइहरूले नै गरिदिँदैछ क्या, उतै सामानहरू उता डान्सहरू गरिसक्यौँ। अनि त्यहाँबाट अनि अब अहिले बर्थडे मनाउने भनेर उनीहरूले तयारी गर्दैछ, म चाहिँ गएको छुइनँ है साथीहरू।
हेलो गाइज, आज चाहिँ हाम्रो अप्सरा दिदीको बर्थडे छ, त्यसैले गर्दा अप्सरा दिदीलाई ह्याप्पी बर्थडे। अनि उहाँ चाहिँ अब उतानिर बर्थडे सेलिब्रेटको लागि बसिराख्नु भएको छ, त्यसैले गर्दा मैले भ्लग गरिरहेको छु। अनि अब हेर्दै जानु होला अप्सरा दिदीको भ्लग कस्तो हुन्छ।
Thank you बहिनीहरूलाई। तर कस्तो जाडो भइसक्यो।
हेर्नु होला, हामीले अप्सरा दिदीको बर्थडे चाहिँ श्रीअन्तुमा मनाइरहेको छौँ। आज घुम्दै आउने क्रममा होइन, यतै मनाउने हामीले निर्णय गरेर
पर्दैन हौ, त्यो दिमाग खराब हुन्छ, यहाँ बोलेको एउटा सुनिँदैन।
त्यहाँनिर हेलो,
म चाहिँ स्प्रेमेन
ओके छ त। उता पर कालो ज्याकेट लाउने चाहिँ ए।
बाजे फर्स्ट टाइम हस्बेन्ड बिना बर्थडे मनाएको।
अन्त म यत्रो धेरै नबाल भनेको किन भरे मार्नु पनि कस्तो हुन्छ कि दुईवटा निकाल्दैन।
पानी हालिदिँदा पनि मर्दैन,
अनि पानी हालेर चाहिँ कसरी के खानु?
सानो सानो
हामीले चाहिँ अहिले अघि नै धेरै रमाइलोहरू गऱ्यौँ, नाच्यौँ अऱ्यौँ, अनि अहिले मात्रै अलिक ढिलो ढिलो बर्थडे मनाउने भनेर सल्लाह गऱ्यौँ। त्यसैले अहिले मात्रै बर्थडे सेलिब्रेट गर्नु आँटेको। अब हेर्दै जानु होला कस्तो हुन्छ हाम्रो दिदीको birthday.
3 म गर्छु, काउन्ट गर्छु ल। 3
2 1 go. Happy birthday to you, happy birthday to you, happy birthday Apsara दिदी, happy birthday to आँखा, happy birthday to you, happy birthday Apsara दिदी,
सबै लाग्यो।
लु अब मार्नु न।
Happy birthday to.
ओ यहाँ खिच न मारेको। ताली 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 बजाउनु।
ताली खोयो, क्ल्याप your hand.
अब यो मर्दैन अघि भनेको नि धेरै नबजाउनु,
अन्त
के साह्रो कम्ती भएको लिएर आएछ।
मार्नु होइन। अब यता बस्छ निकाल ल। यो बलेको बलै गर्छ क्या, बलेको बलै गर्छ, चलाउने खालको।
काजलले कस्तो साह्रो स्प्रे छरिदियो गाइस हाम्रो अनुहारमा। अब हेर्नुहोस्, बर्थडे गर्ललाई भन्दा धेरै क्यामेराम्यानलाई अनि spray.
Happy
Birthday to you, happy birthday to you, happy birthday to you.
अहिले त अलि भरे सुत्ने।
Happy birthday to you. सबैजना खुवाउनु।
ऊ दिदीको त्यो अलिक माथिको गरिदेऊ न।
मैले दिएकै यो चाहिँ।
अब अप्सरा दिदीलाई समीक्षा किन लिम्बूले भन्दै बस्नु नि,
अनि पहिला खाना दिँदा नि हुन्छ नि।
पहिला तिमी खाऊ ल।
दिदी पनि भन्नु नि हौ। ल अघि नै कसको भागमा पर्छ भनेको थिएँ, उसकै भागमा परेछ क्यान्डलको त्यो मुनिको।
के थियो? ए त्यो त सबै पनि निकाल्नु पर्छ त नि।
एकदम जाडो छ है श्री अन्तुमा चाहिँ, एकदम जाडो गाइस। त्यसैले गर्दा हामी थरथर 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 कामिरहेको छौँ। इस, गालाभरि केहरू लगाइदियो लगाइदियो नि। ओ यो आफै सुक्छ।
वर्ष बुढी भएकोमा धेरै धेरै शुभकामना। आगामी दल
Thank you. नभयो होला।
अनि
खोइ त उयो।
Happy
birthday to you, happy birthday to you, happy birthday dear Apsara दिदी।
लु जाऊ
खाऊ न हौ। सिमनहरूलाई देऊ न दिदी।
फर्स्टमा ओए मेरो अनुहार नराम्रो आउँछ, म चाहिँ यसै गर्थेँ अरे न।
भरे यही युट्युबमा आउला अनि खाऊ। आइसकाले खुवाउँदैछु है गाइज। बेलुनहरू फुटाऊ न प्रङ्क।